चितवनको प्रसिद्ध पर्यटक स्थल जलबिरे लामो झरना आन्तरिक पर्यटकको गन्तव्य बनेको छ। चितवन जिल्लाको इच्छाकामना गाउँपालिका 6 अन्तर्गत नारायणगढ मुगलिन सडक खण्डको जलबिरे मुगलिनबाट 6 किलोमिटर र नारायणगढबाट 29 किलोमिटरको दूरीमा रहेको जलबिरे लामो झरनामा पर्यटक आउने क्रम बढ्न थालेको छ। चितवनमा गर्मी मौसम बढ्न थाले लगत्तै झरनाको शीतलतामा आनन्द लिन आउनेको सङ्ख्यामा वृद्धि भइरहेको छ। आउँ आज हामी जलबिरेको झरनाबारे जानकारी लियौँ। सुरुमा प्रवेशद्वारमा रु 50 को टिकट लिएर इन्ट्री गर्नुपर्ने हुन्छ। 1 किलोमिटरको ठाडो उकालोमा मोटरगाडी सवारी चल्न सक्ने ढलाने बाटो हुँदै जानुपर्ने हुन्छ। बाटोमा थुप्रै स्थानीय वार्ड नम्बर 6 का बस्ती हुँदै हामी झरना पुग्न सक्छौँ। अब हामी झरनाको नजिकै पुगिसकेका छौँ। अब हामी झरनाको नजिकै पुगिरहेका छौँ र यहाँको जानकारी लिनको लागि हामी नजिकै पुगिरहेका छौँ।
Welcome back to my channel. यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म यो जलबिरे स्थित यो इच्छाकामना गाउँपालिका अन्तर्गत रहेको यो जलबिरे झरना अथवा यो चाहिँ चितवन जिल्लाको एउटा लामो झरना, लङ वाटरफल भनेर चिनिन्छ, यो क्षेत्रमा आइपुगेको छु। तपाईँलाई आजको भिडियो सामग्री यो जलबिरे क्षेत्रबाट रहनेछ। तपाईँलाई म आज यो गर्मीको मौसम छ चितवन जिल्ला र आज यो जलबिरेमा हामी चाहिँ गर्मी छल्न आउने चाहिँ जति पनि आन्तरिक पर्यटकहरू हुनुहुन्छ अथवा भिजिटर हुनुहुन्छ उहाँहरूकोसँगको चाहिँ कुराकानी सँगसँगै यो जलबिरेको एउटा महत्त्वपूर्ण ठाउँको स्थलको बारेमा तपाईँलाई जानकारी दिने प्रयत्न गर्दैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब इन्ट्रान्स गर्दैछु यो जलबिरेबाट 1 किलोमिटरको दूरीमा अवस्थित यो लामो झरना जलबिरे वाटरफल्स। मलाई लाग्छ यो 2 वर्ष अगाडि मैले यहाँनिर अर्को भिडियो बनाएको थिएँ। अहिले लाग्छ मलाई यो पानीको मुहानको स्रोत चाहिँ कमी छ। माथिबाट झर्ने जुन लङ वाटरफल छ, पानीको चाहिँ बहाव र पानीको मात्रा पनि भोल्युम कम छ। र म तपाईँलाई यहाँको दृश्य देखाउँछु है त। यहाँबाट जाँदैछु माथि। यो लङ वाटरफल्स भनेर पनि चिनिन्छ यो। आज विशेष त शनिबारको दिन हो। आज यहाँ चितवनमा 39-40 डिग्रीसम्मको टेम्परेचर को अवस्थामा यहाँ गर्मी छल्न आउने थुप्रै भिजिटरहरू आज होलिडेको दिन पनि भएको हुनाले यहाँ धेरै भिजिटरहरू आउनुभएको छ। हामी पनि यहाँ यो जलबिरेमा यो गर्मीको मौसममा चाहिँ यो लङ वाटरफल्समा जोडिरहेका छौँ।
इधर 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 हम लोग के पास इधर इधर। यहाँलाई स्वागत छ है। कति टाढादेखि आउनुभयो तपाईँहरू? चितवन कहाँबाट होला?
हामी
सेतोपुर। यहाँ कति पहिला नै आउनुभएको थियो?
फर्स्ट टाइम हो।
अनि यो गर्मीको सिजन छ होइन, यहाँ चितवन जिल्लामा लगभग 39-40 डिग्रीको टेम्परेचर छ। अनि यहाँ यो जलबिरेमा आएर चाहिँ यो नुहाउँदाखेरि अथवा झरनाको चाहिँ आनन्द लिँदा कस्तो महसुस हुन्छ?
मलाई चाहिँ आनन्दै एकदम रमाइलो, तर पानी चाहिँ सोचे जस्तो अलि सानै रहेछ, ठुलै होला भनेर आएको हामी चाहिँ अलिक सानै सानै रहेछ।
हजुर, पानी कम छ अहिले होइन?
मान्छे पनि अलिक बढी नै, त्यो एक्सपेक्ट गरे भन्दा नि बढी नै कि आएको।
हजुर हजुर हजुर।
त्यस रमाइलो छ भनौँ, रमाइलो भइरहेको छ।
जो आउनु भएको छैन उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई जलबिरे आइदिनु होला, अनि त्यसपछि यहाँको आनन्द लिइदिनु होला। अहिले चाहिँ पानी अलिक सानो छ, एक हप्तापछि चाहिँ अलिक ठिक हुन्छ, आउनु भन्न चाहन्छु म।
हस् हस्।
भरतपुर वार्ड नम्बर 4, भरतपुर महानगर।
चारबाट यो जलबिरेमा कतिचोटि भयो तपाईँको?
हजुर, म चाहिँ फर्स्ट टाइमै हो सर।
पहिलोचोटि?
हजुर हजुर,
अनि कस्तो फिलिङ गर्नुभयो त यहाँ यो गर्मीको बेलामा?
एकदमै रमाइलो हुन्छ सर। आउनु चाहिँ अलिकति गाह्रो भए पनि त्यहाँबाट ट्रान्सपोर्टेसनको सुविधा नभए पनि अलिकति हिँडेर आउनलाई राम्रो छ, तर अझै अलिकति सेक्युरिटीको हिसाबले बनाउनु पाए राम्रो हुन्छ।
हजुर हजुर हजुर। कति टाढादेखि आउनुभयो तपाईँ?
हामी भरतपुर 7देखि कृष्णपुरदेखि।
हजुर, साथदेखि। यो जलबिरेको झरना छ नि, यो लामो झरना पनि नामले चिनिन्छ। तपाईँ कति पटक आउनुभयो यहाँ?
म योसँग दुई पटक।
3 पटक?
दुई पटक।
2 पटक। अनि तपाईँ यहाँ आउँदा कस्तो फिल हुन्छ?
एकदम रमाइलो, छुट्टै आनन्द फिल हुन्छ।
हजुर।
एकदम चिसो छ, डाँडामा छ, त्यो भएर एकदम रमाइलो फिल हुन्छ। मेन ग्रुपसँग आउँदाखेरि झन् रमाइलो हुन्छ।
जस्तो कोही अब जस्तो यो गर्मीको सिजन छ होइन, चितवनमा 39 डिग्री टेम्परेचर छ, यहाँ आउँदाखेरि छुट्टै फिल हुन्छ नि त एउटा शीतल। जो आउनु भएको छैन उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि आइदिनु, रमाइलो छ, एकदम चिसो छ, चिसो महसुस गरेर जानु भन्न चाहन्छु।
हस्, thank you, thank you. दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री अर्को एपिसोडमा दिने प्रयत्न गर्दैछु। मेरो भिडियोलाई हेर्दै गर्नु होला। ल, तपाईँ।